हामीसँग हुनुहुन्छ उदयपुर जिल्लाको ऐतिहासिक थलो उदयपुर गढी गाउँपालिकाका अध्यक्ष मान बहादुर केप्छाकी मगर हुनुहुन्छ। यो उदयपुर जिल्लाबाट प्रकाशन सुरु भएको हिमपात सन्देश दैनिक पत्रिकाका 13 वर्ष पुरा गरी 14 वर्ष लागेको यो 14 वार्षिक उत्सवको अवसरमा यो पत्रिका शुभकामना मन्तव्यसहित यो हिमपात दैनिक पत्रिकालाई कसरी पाइराख्नुपर्छ, तपाईँहरूको उदयपुर गढी, हाम्रै उदयपुर गढीको विकासको निम्ति पत्रकारहरूको कस्तो भूमिका रहन्छ र अब यो ठाउँको विकासको निम्ति कसरी पत्रकारहरूले तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ, सहकार्य गर्नुपर्छ, आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
सर्वप्रथम त म हिमपात सन्देशका सम्पादकलाई धन्यवाद, युवा बुद्धि चामलिङलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा उहाँ चाहिँ एउटा युवा कर्मठ र सक्षम पत्रकारको रूपमा चाहिँ मैले उहाँलाई लिएको छु। वास्तवमा उहाँले सानो उमेरदेखि र धेरै सङ्घर्ष गरेर यो स्थानमा आउनुको उहाँको धेरै ठुलो योगदान र मेहनत र सङ्घर्ष भएको मैले बुझेको छु। अब अझै उहाँको चाहिँ पत्रकारिताको चाहिँ व्यापक रूपमा सर्वत्र चाहिँ प्रगति होस् भन्ने कामना पनि मैले लिएको छु। र उहाँ चाहिँ अरू पत्रकारको अनुपातमा उहाँ चाहिँ एउटा अलग टाइपको एउटा आफ्नो चाहिँ पत्रकारिताको भूमिका चाहिँ निभाएको पनि हामीले बहुत महसुस गरेका छौँ। र उदयपुर गढी गाउँपालिकाको चाहिँ यो ऐतिहासिक गाउँपालिकाको हिसाबमा चाहिँ उहाँले बेला बेलामा हामीले उहाँलाई निमन्त्रणा नगरे पनि आफ्नो एउटा पत्रकारिताको भूमिका निर्वाह गरेर चाहिँ बेला बेला भेटघाट गर्ने, हाम्रो समस्यालाई बुझ्ने र हाम्रो समस्यालाई उजागर र गर्ने काममा पनि उहाँले धेरै सहयोग गरेको हामीलाई अनुभव भइरहेको छ। र हामीलाई कुनै सङ्घीय बजेट या प्रदेश बजेट या स्थानीय तहको बजेटमा कुनै किसिमको हरेक कारणबाट चाहिँ काम गर्ने क्रममा चाहिँ के कस्ता समस्याहरू आइरहेका छन्, त्यो समस्यालाई हल गर्नको लागि उहाँले एउटा पत्रकारिताको माध्यमबाट चाहिँ हामीलाई धेरै सहयोग गरेको पनि हामीले चाहिँ अनुभव गरेका छौँ। र हामीलाई धेरै कुरामा चाहिँ उहाँहरूले चाहिँ साथ सहयोग दिएको पनि हामीले महसुस गरेका छौँ। र बेला बेलामा चाहिँ यस उदयपुर गढी गाउँपालिकामा आएर यी गरेका सहयोगलाई हामी उदयपुर गढी गाउँपालिका तर्फबाट र हामी सम्पूर्ण सिङ्गो गाउँपालिका कार्यपालिका बोर्डबाट चाहिँ उहाँलाई पुनः फेरि म धन्यवाद दिन पनि चाहन्छु। र अब यो उदयपुर गढी गाउँपालिका चाहिँ एउटा उदयपुर जिल्लाकै एउटा चाहिँ ऐतिहासिक ठाउँ र उदयपुर गढीकै नामबाट उदयपुर जिल्ला भएको चाहिँ एउटा चाहिँ इतिहासमा उल्लेख भएको हामीले मानेका छौँ। र अन्य उदयपुर जिल्लाको 8वटा स्थानीय तहमध्ये पर्यटकीय गन्तव्यको हिसाबले चाहिँ एउटा 753 स्थानीय तहमध्ये एउटा चाहिँ 100 गन्तव्यमध्ये उदयपुर गढी गाउँपालिका परेको छ। यसमा हामी धेरै खुसी पनि छौँ। त्यो हिसाबले अहिले पनि उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, हाम्रो अब मेन चाहिँ हाम्रो उदयपुर गढीको चाहिँ एउटा कार्यपालिकाले उदयपुर गढी गाउँपालिका जनप्रतिनिधिले चाहिँ हामी सबै लागेर अब 3 वर्षभित्रमा चाहिँ हामीहरू कम्तीमा पनि नेपालबाट वैकल्पिक हाईको नेपालको बाट चाहिँ हामी उदयपुर गढी गाउँपालिकाको चाहिँ गाउँपालिका भने 8 किलोमिटर छ भने पुरानो गढी 9 किलोमिटर छ, त्यहाँसम्म चाहिँ जसरी भए पनि पिच बाटोलाई चाहिँ हामी अगाडि बढाएर चाहिँ यो काम सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। यसमा चाहिँ सङ्घीय प्रदेश र सङ्घीय माननीयज्यू र प्रदेश माननीयज्यूले पनि यसमा हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने आशा पनि राखेका छौँ। र हवस्, अब यस हाम्रो चाहिँ गाउँसभाको लगत्तै आएर चाहिँ हामीले चाहिँ आफ्नो कुराहरू व्यक्त गर्न चाहिँ अवसर दिनुभएकोमा पुनः हिमपात सन्देशका चाहिँ अब हाम्रा सम्पादक श्री बुद्धि चामलिङजीलाई पुनः धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो छ उदयपुर गढी गाउँपालिकाको केन्द्र रहेको उदयपुर गढी ऐतिहासिक ठाउँको यो दृश्य। अहिले यो बिहानको पख मैले खिचिरहेको छु।